मत्तीको पुस्तक 24 अध्यायको 36 देखि 44 पदसम्म।
तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्।
यहाँ के भनेको छ भने तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका स्वर्गदूतहरूले, न त पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ भनेर यहाँ लेखिएको छ है। अनि यो वचनले चाहिँ तपाईँ र मलाई धेरै जागृत गराउँदछ। तपाईँ र मैले याद गर्नुपर्छ। थाहा छैन संसारमा आजको दिनहरूमा हामी देख्छौँ, हामी आफ्नै व्यक्तिगत जीवनमा हेर्ने हो भने, परिवार, मण्डली, समाजमा हेरिरह्यो भने एकले अर्कामा अझै भनिरहेको हुन्छ, हामी एकअर्कामा प्रेम, एकता, शान्तिमा बस्नुपर्छ भनेर हामी भनिरहेको हुन्छौँ। संसारलाई सबैलाई थाहा छ र पनि आज आफ्नै इच्छामा मानिसहरू जिरहेका छन्। अनि त्यस दिन भनेको जुनै पनि बेलामा प्रभु येशू ख्रीष्ट आउन सक्नुहुन्छ, तर तपाईँले मेरो एउटा आफ्नो स्वार्थमा रहेर आज हाम्रो परिवारलाई हामी तयारीमा छ कि छैनौँ, हाम्रो परिवारलाई सुसज्जित पारेको हामी छ कि छैनौँ, परको कुरा छोडिदिनुहोस् होइन, आफन्त पनि छोडिदिनुहोस्। हाम्रो घरभित्रै हाम्रो परिवार के प्रभुमा इमान्दारी छौँ? प्रभु यीशुले भन्नुभयो त्यस दिन प्रभु नोआको समयमा पनि त्यस्तै भइरहेको थियो। जबकि प्रभु परमेश्वरले नोआलाई किन चाहिँ त्यहाँ खडा गर्नुभयो? किनभने परमेश्वरले मानिसहरूको जीवनमा सधैँ बिग्रलो अवस्थाहरू त्यहाँ देख्नुभयो। त्यसै कारणले नोआलाई भनिदिनु भयो, म जल प्रलय पठाएर म मानिसहरूलाई नाश गर्नेछु। यसो विचार गर्दाखेरि हामी प्रश्न पनि गर्न सक्छौँ, किन त प्रभु एउटा प्रेम गर्नुहुने परमेश्वरले आज किन चाहिँ त्यतिखेर नोआ नष्ट गरिदिने भन्नुभयो त परमेश्वरले? त्यतिकै त पक्कै पनि नष्ट गर्नुहुन्न होइन। त्यतिखेर समय पनि मानिसहरू आफ्नै इच्छामा परमेश्वरको कुनै ईश्वरको डर पनि राख्दैन थियो। उनीहरू आफ्नै मनमा जे आयो त्यस्तै गरेर मानिसहरू जिरहेका थिए। अनि तिनीहरूको पाप बढिरहेको कारणले चाहिँ परमेश्वरले निश्चय गर्नुभयो, अब म मानिसहरूलाई नाश गर्नेछु। अनि नोआलाई भन्नुभयो, अब तिमीले चाहिँ जहाज बनाऊ। अनि जतिजना नोआले जहाज बनाइए, नोआले जहाज बनाउने खेरि पनि तिनीहरूले आज प्रश्न गर्न सकेनन्, आफ्नो जीवनलाई पनि सोच्न सकेनन् ती व्यक्तिहरूले त्यो बेलामा है। त्यो बेलामा कि बरु ठट्ट गरिरहेका थिए, तर नोआलाई होइन के भएको हो, के परमेश्वरले साँच्चै बोल्नुभएको भनेर मानिसहरूले प्रश्न गरिरहेको थिएन। तर उनीहरू त्यति बेलामा आफ्नै इच्छामा विवाहबारी गरेर खाँदै पिउँदै र नाच्दै थियो भनेर बाइबलले वचन भन्दैछ। तर लास्टमा नोआ चाहिँ परमेश्वरको डर मान्थ्यो, परमेश्वरको भय मान्थ्यो, अनि परमेश्वरमा उनले विश्वास गर्थ्यो, परमेश्वरले बोलेको कुरालाई हो भनेर उनले निश्चय गरे। त्यतिखेर नोआले आफ्नो परिवार मात्रै बचाउन पाए। अनि आज हामीले पनि धेरै गम्भीर रूपले परमेश्वरलाई सोच्नुपर्छ, परमेश्वरको बारेमा सोच्नुपर्छ। आज म र मेरो घराना के परमेश्वरको निम्ति तयारीमा छौँ? यो कुरा तपाईँलाई मैले याद गर्नुपर्ने हुन्छ है। त्यहाँ तलतिर पढ्दै हेऱ्यो भने हामी आज पढ्दै जानेछौँ, के भन्नुभयो त्यहाँ? दुईजना खेतबारीमा काम गरिरहेको हुनेछन्, एकजना लगिनेछ, एकजना छोडिनेछ। अथवा दुईजना स्त्री जाँतो पिनिरहेको हुन्छन्, एकजना लगिनेछ, एकजना छोडिनेछ। आज तपाईँले मैले यसमा धेरै हामी ख्रिस्टका मण्डलीले, हामी ख्रिस्टका जनहरूले आज के मेरो छोराछोरी परिवार तयारी छन्? हामी यहाँनिर सोच्नुपर्छ। एउटा लगिनेछ, अर्की चाहिँ छोडिनेछ। किन? तपाईँ र म समर्पित भएर कतै हाम्रो छोराछोरी समर्पित छैनौँ कि? श्रीमान समर्पित हुनुहुन्छ भने श्रीमती समर्पित छैनौँ कि? श्रीमती समर्पित हुनुहुन्छ भने श्रीमान समर्पित छैनौँ कि? यो बेलामा तपाईँले हेर्ने बेला, प्रार्थना गर्ने बेलामा, प्रार्थना गर्ने बेला र जागा रहने बेला आएको छ तपाईँ र मेरो जीवनमा। तर हामी चाहिँ हाम्रो आफ्नै इच्छामा र हाम्रै स्वार्थमा आज हामी हिँडिरहेको देख्छौँ, पाउँछौँ। किन? यहाँ पनि यही प्रश्न छ। आज तपाईँ र म प्रभुको निम्ति परिवार तयारी छौँ कि छैनौँ कि, परको कुरा छोडिदिनुहोस्, तर आज हामीले आफ्नै विचारमा मात्र हिँडिरहेको पाउँछौँ है। बडो डरलाग्दो कुरा छ। 12 वर्ष के अरे 2072 साल को महिनामा जुन वैशाखको 12 गते भूकम्प जाने दिनमा हाम्रो यस मण्डलीबाट 15 जनाको बप्तिस्मा लिएको थियो। त्यतिखेर भूकम्प आयो, धेरैजनाले भन्दै थियो यो बप्तिस्माको कार्यक्रम चाहिँ क्यान्सल गर्नुपर्छ। तर मेरो भनाइ थियो त्यतिखेर, मैले राखेको चाहिँ यो बप्तिस्मा क्यान्सल हुँदैन। त्यो दिन बप्तिस्मा दिएकोले दियो, तर त्यो दिन बप्तिस्मा नदिएको व्यक्तिले आजको दिनसम्म त्यो व्यक्तिले बप्तिस्मा दिइरहेको छैन। त्यो दिन मेरो छोरा पनि थियो बप्तिस्मा दिन बाँकी, मेरो 3 जना परिवारले बप्तिस्मा दिइसकेका थियौँ। तर त्यो दिन केही भएर नाश भएको भए, यदि भूकम्प सबै आएर सबै पृथ्वी पल्टिएको भए, म र मेरो 3 जना छोरा छोरी र मेरो श्रीमती, मेरो परिवार मात्रै बाँच्थ्यो, मेरो छोरा बाँच्ने थिएन, मेरो छोरा बाँकी थियो। मैले भने यो बप्तिस्मा क्यान्सल हुनु हुँदैन, किनभने बप्तिस्मा चाहिँ मानिसमा उद्धारको लागि हो। तपाईँ र मेरो निम्ति प्रभु येशूले दिनुभएको एउटा त्यो नयाँ एउटा परमेश्वरको नजिक पुग्नको लागि एउटा ढोका खोल्नु, बप्तिस्मा लिनु भनेको उद्धार हो है। अनि त्यसै कारणले त्यो बेला धेरै व्यक्तिले बप्तिस्मा क्यान्सल गरौँ होइन। त्यतिखेर यस्तो खोलामा हल्लिँदै थियो, एउटा दुईवटा ढुङ्गा चाहिँ जोडिँदाखेरि कस्तो आवाज आउँछ नि, एउटा गडङ गुडुङ। हामी बप्तिस्मा दिने बेलामा खोलामा त्यसै गरी आवाज आइरहेको थियौँ। तर परमेश्वरलाई धन्यवाद, हामीले त्यो दिन 15 जना व्यक्तिलाई बप्तिस्मा दिएर हामी आयौँ। आज परमेश्वरले भन्नुभयो, तिमी बाँच, अरूलाई पनि बचा। तपाईँ र म प्रभुमा इमान्दारी छौँ भनेर हामी बसेर ढुक्क भएर बस्ने बेला आएको, बस्ने बेला छैन। अब तपाईँ र म जागा रहेर अब हाम्रो घर घराना बाँचिरहेको छ कि छैन? परको कुरा छोडिदिनुहोस्, तपाईँको आफ्नो घर परिवारभित्र हेर्नुहोस्, छोराछोरी समर्पित छ कि छैन, अथवा छोराछोरी समर्पित होला, बाबुआमा समर्पित छ कि छैन। तपाईँ र मेरो आफ्नो स्वार्थको लागि अहिले तपाईँ र म एउटा बातचित गर्ने बेला छैनौँ, तर ख्रीष्टको निम्ति तपाईँ र म हाम्रो परिवार बचाउने योग्यको भएको छ कि छैन? प्रभु येशूले भन्नुभयो, तेरो विश्वासले चाहिँ तेरो घरानाले उद्धार पाउनेछ। आज तपाईँ र मेरो छोराछोरी के अरे समर्पित छैनौँ भने तपाईँले मेरो विश्वासले हाम्रो छोराछोरी चाहिँ बाँच्नुपर्छ, उनीहरू समर्पित हुने बनाउनुपर्छ। परको कुरा छोडिदिनुहोस्, अरूले सुसमाचार प्रचार गर्ने कुरा छोडिदिनुहोस्, तर तपाईँको घरभित्र हाम्रो परिवार समर्पित छ कि छैन? यस बेला तपाईँ र मैले धेरै सोच्नुपर्छ। ख्रीष्टको मण्डली आज धेरै डरलाग्दो छ। यो त आज थोरै हो तपाईँ र मेरो जीवनमा। हामी देख्छौँ अदङ्ग, मेलमिलाप छैन, विभिन्न किसिमको राजनीतिक क्षेत्रमा हेर्ने भने त्यत्रो एउटा गुन्डालाई आज नेता बनाएर ल्याइरहेछ। किन? सबै ठाउँमा आज यो हरेक क्षेत्रमा यस्तो भइरहेछन्। मेरो दर्शन अन्त्यको दिनको प्रभुले दिनुभएको दर्शनको लाई विचार गर्ने हो भने भोलिको अझ यो त थोरै हो, भोलिको दिनमा तपाईँले पछिल्ला अझ दिनहरूमा हेऱ्यो भने एक भाइले अर्को भाइलाई के अरे मार्नको लागि दिनेछ भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि तपाईँ र म चाहिँ सचेत रहेर अरूलाई भन्दा बचाउने कुरा भन्दा पनि आफ्नो परिवार बचाउन सक्ने हुनुपर्छ। तपाईँ र म हाम्रो परिवार एकातिर छ भने हामी प्रभुको कुरा बाहिर गएर लिने हामीलाई त्यो अधिकार पनि छैन। सक्नेले घरभित्रको पहिला आफ्नो परिवारलाई बचाउन सक्ने हुनुपर्छ भन्छ है। नभए म धेरै एकदमै सचेत भएर, एकदमै गम्भीर भएर मैले अन्त्यको दिनको दर्शन पाउँदाखेरि प्रभुले एकजना भाइले अर्को खुद भाइलाई शिर उल्टो गरेर छाला तारिरहेको थियो। त्यसो देखेर अनि यस्तो पनि हुन्छ, हो यस्तै हुन्छ। त्यहाँ प्रेम थिएन, दया थिएन, त्यहाँ यस्तै हुन्छ। कस्तो ढुक्कसँग भन्न सकेको मैले बोल्दै थियो, किन त आफ्नै भाइ होइन र? हो, मेरो आफ्नै भाइ हो, यस्तै हुन्छ। शिर उल्टो गरेर छाला तारिरहेको थियो। मैले अन्त्यको दिनको समय देख्दाखेरि आज त्यस्तै भइरहेका छन्। अनि यहाँ हामी अगाडिपट्टि यही मत्ती 24को अगाडि हेर्ने भने धेरैको प्रेम सेलाउने सेलाएर भन्छ, तर जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ त्यसलाई चाहिँ बचाइनेछ भनेर भन्नुभयो। त्यो कलवरी क्रुसको बलिदान त्यतिकै थिएन है। प्रभु यीशुले जब कलवरी क्रुसमा ती मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई टाँगिराख्नु हुँदाखेरि त्यतिखेर उहाँले आफूले पनि बचाउन सक्नुहुन्थ्यो नि, तर थिएन। तर त्यो मानिसलाई थाहा थिएन यो हाम्रो लागि हो भनेर। उसैले टाँगिरहेको थियो, किन ठोकिरहेको, तर उसैको उद्धारको लागि थियो त्यो बलिदान। तर तिनीहरूले बुझेनन्। तर प्रभु यीशुले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैन, तर यिनीहरूलाई क्षमा गर्नुहोस्। तपाईँ र मेरो मन हृदय पनि त्यस्तै हुनुपर्ने, तर आज थाहा छैन। म यो भजन मैले हिजो भजन सङ्ग्रह 91 तयार गरिरहेको थिएँ, तर म आराधना गर्दै गर्दाखेरि प्रभुले मलाई यही वचन दिनुभयो। प्रभु म के गरौँ भन्नु भने अझ मानिस एकदमै आफ्नो स्वार्थमा छन्, तर हामी बुझौँ कति मण्डलीहरू हामी देख्छौँ 10,000 20,000 7 लाख मानिसहरू एकै ठाउँमा सेवा सङ्गति गरिरहेका छौँ। अहिले यहाँ आएर वचन बोल्न पनि मलाई लाज लाग्छ, म कसरी वचन दिउँ? हामी एउटा ख्रीष्टको मण्डली जस्तो हुन्छ। प्रभु येशूले भन्नुभयो, तिमीहरूको मन ख्रीष्ट येशूको जस्तै होस्। ख्रीष्ट येशूको मन कस्तो थियो? आज विश्वभरका सारा पापी पनि त्यहाँ अडाउन सक्ने मन थियो ख्रीष्ट येशूको। तर आज हामी एकअर्काको परिवारमा पनि हामी सहन सक्दैनौँ। देख्छौँ म श्रीमान श्रीमतीमा पनि त्यस्तो देखिँदैनौँ जो परमेश्वरले चाहेको। किन? तर प्रभुले भन्नुभयो, जाग र होसियार बस, तिमीहरू प्रार्थना गर, तिमीहरू एकले अर्कालाई टोक्ने र निल्ने नगर, तिमीहरू एकले अर्कामा खतम हुन नपरोस्। तर तपाईँ र मैले आज घमण्ड देखायो भने अरूको हानि होइन, आफ्नै हानि हुन्छ, आफ्नै है। एकले अर्कालाई उत्साह दिएर हामी त प्रेममा जिउनु पर्ने होइन र? ख्रीष्टको मण्डली त्यही होइन र? एउटै रोटीबाट खाएको, एउटै प्रभुको चेला सन्तान होइन र हामी? एकदम आफूलाई हृदयभित्र छातीमा हात राखेर आफूले आफूलाई एकचोटि तलास गर्ने गरौँ। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरमा ठट्टाउँदैन। कतै भोलिको दिन म लगिनु, मेरो परिवार छोडिनु, कतै तपाईँको परिवार छोराछोरी छोडिनु, तपाईँ परिवार लगिनु, त्यो बडो दुःखदायी हुनेछ। तर ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको परिवार ख्रीष्टमा तपाईँ र मेरो विश्वासले बाँच्नुपर्छ। अब हामी आफ्नै स्वार्थको लागि हेर्ने बेला आएको छैन। हरेकको दायित्व छ। एउटा घरभित्र एउटा व्यक्तिको ठुलो भूमिका पर्दछ। त्यसै कारणले हामी सचेत रहौँ। अनि त्यही कारणले भजन गीत छ, म धेरै लम्ब्याउन चाहन्न, तपाईँहरूलाई धेरै अतेस लागिसक्यो होला। र एउटा भजन गीत छ, सम्झ है बुझ है एकपल्ट सोच है। है यो वचनले पनि भजनले पनि भन्दछ। त्यही कारणले हामी आज एकअर्कामा प्रेम, एकतामा मण्डली सधैँ हामी अगाडि बढ्न सकौँ। अनि अब भनौँ न, प्राय बाइबलको वचनमा हेऱ्यौँ भने तिमीहरूको विश्वासबाट पनि कतिजनाले बगाएर तिमीहरूलाई लोभ प्रलोभन देखाएर चाहिँ देखाएर तिमीहरूलाई पनि बहकाउने काम गर्नेछन्, तर तिनीहरूको बहकाउमा तिमीहरू नबहकाऊ भनेर वचनमा लेखिएको छ। त्यसै कारणले त्यही मत्तीकै पुस्तक त्यो 24को लास्टमा,
यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ।
आमेन। है, आज तपाईँ र म सधैँ हर परिस्थितिमा जागरण रहेर हामी तयार रहनुपर्छ। मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ। प्रभु येशू आज पनि आउन सक्नुहुन्छ, अहिले एकछिनमा पनि आउन सक्नुहुन्छ। त्यो चाहिँ कुनै व्यक्तिलाई थाहा छैन। परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पनि थाहा छैन त्यो दिन चाहिँ, त्यो समय चाहिँ, तर परमेश्वरलाई मात्रै थाहा छ। तर आज पनि आउन सक्नुहुन्छ, भोलि पनि आउन सक्नुहुन्छ, भरे रात पनि हुनसक्छ। अहिले यसै गरी तपाईँ र म यहाँ सङ्गति गर्दै गर्दै पनि हुन सकिन्छ। तर त्यो समयमा तपाईँ र मेरो परिवार नछुटोस्। आमेन।